यसको चाहिँ नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ मुकुन्द घिमिरे उर्फ मुकुन्दे। मुकुन्दजी, तपाईलाई यसको चाहिँ नेपाल युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद छ, फेरि पनि तपाईहरुको लोकप्रिय च्यानलमा बोल्न पाइने भयो।
मुकुन्दजी, हिजो आज केमा बिजी हुनुहुन्छ?
अब मैले राजनीति गर्न खोजेको, अब राजनीतिमा ठ्याक्कै यही काम भनेर अब ब्ल्याक एन्ड व्हाइट छालाको आँखाले देखिँदैन। अब के काम गर्दैछ भन्ने कुरा एउटा पदमा पुगेर शपथ ग्रहण गरेपछि मात्रै मान्छेले थाहा पाउँछन्, ए यसको त यो काम पो रहेछ, राजनीति गर्दै रहेछ, फलानु पदमा पुग्यो भनेर। अहिले नै पद खाइरहेका नेताहरूको हकमा पनि त्यही हो। मेरो लागि पनि अब साधारण मान्छेले हेर्दा रहस्यमय देख्छन्। अब फेरि राजनीतिमा आजै मारौँ भोलि नै पोलौँ भन्ने खालको हतारोले राजनीति हुँदैन, एउटा धैर्यता चाहिन्छ। 10-20 वर्ष भनेको राजनीतिमा आँखा झिम्काउँदै बित्छ। र मैले भनेको झन् मुकुन्दल्यान्ड नै प्राप्त गर्न त केही पुस्ता पनि पर्खिनुपर्ने हुनसक्छ। तर पनि फेरि नेट फास्ट चलिरहेको छ, कम्प्युटरले नयाँभन्दा नयाँ मान्छे पछि अर्को छिटो छिटो स्थापित गर्दै पुरानालाई विस्थापित गर्दैछ। अनि म पनि एउटा देखिने खालको काम राजनीतिमा छु भन्ने एउटा विश्वासमा छु।
हालसालै मात्र सामाजिक सञ्जालमा भाइरल भइरहेको अर्को विषय, ऱ्यापर सागरले अस्ट्रेलियाबाट हाम्रा देशका विभिन्न नेताहरूलाई अश्लील शब्द प्रयोग गर्दै गाली गरिरहेका छन्। यसको विषयमा के भन्न चाहनुहुन्छ?
त्यो पनि धेरथोर मैले सुनेको छु। ती साकार भाइ चाहिँ अब पढ्ने लेख्ने क्रममा विदेश गएका छन्। प्यारीहरूले धोका दिएको के के तनाव टेन्सनले उनी बढ्ता भएर ऱ्यापको भाषामा के अत्याधुनिक गीतको भाषामा गाली गलोज गरेका छन्। प्रचलित कानुनले पनि त्यसलाई अपराध भनेको छ, साइबर कानुन पनि ऊमाथि आकर्षित होला। उनले अब दिमागी असन्तुलनको चाहिँ कुनै पूर्वानुमान गर्न सकिँदैन। उनीहरूले आफैलाई हानि गर्ने चाहिँ नि त्यो अर्को ऱ्यापर यामबुद्ध लन्डनमा आत्महत्या गरेका थिए, त्यस्तो हुन सक्छ उनलाई। अथवा उनले अर्को कुनै लाउरे भन्ने ऱ्यापरलाई ताकेका छन् र अर्कोलाई दुःख दिने, आत्महत्या अथवा पराईलाई दुःख दिने, यो दुई खालको बिगार हुनसक्छ। उनले अब उहाँबाट या सगरमाथै बेच्ने जुन सम्भव पनि छ कि जस्तो गरेर केही ठट्टाहरू लाइभ कास्ट गरेर चाहिँ नि प्रचारमा आएका छन्। त्यो सम्भव छैन। कसैले बेचेर सगरमाथा देश यो बेच्ने कुरा होइन, त्यो पनि फेरि विदेश जानका लागि यहाँको सम्पूर्ण चाहिँ नि सम्पदाहरू सौदाबाजी गर्ने कुरा असम्भव कुरा छ। यता उनकी आमा रोइरहेकी छिन्, मेरो छोरो जिउँदै मेरा काखमा फिर्ता हुनुपर्छ, लासहरू ल्याउनेले बरु मद्दत गर भनिरहेकी छिन्। यता चाहिँ नि माउगाई चाहिँ बाछोको मायाले चाहिँ नि डुवा डुवा गरिरहेकै अवस्था छ। उता चाहिँ नि बाछो फेरि जसलाई पाए त्यसलाई हान्छु भनेर जुरो घुमाइरहेको छ, हाँहा क्यारे चाहिँ नि त्यो हुक्का गरिरहेको छ। यो त्यो चाहिँ असन्तुलन हो। फेरि पनि सामाजिक सञ्जालको एक खालको बेरोजगारीमा, त्यो ध्वनि प्रदूषणको रूपमा अथवा सामाजिक विकारको रूपमा बढीभन्दा बढी चाहिँ नि सहरमा चाहिँ नि बिग्रेका भत्केका भैँसीको मोमो खपत भए जस्तो सामाजिक सञ्जालहरूमा चाहिँ बढीभन्दा बढी चाहिँ त्यही भाइरल हुनु यो दुःखद प्रसङ्ग हो जस्तो लाग्छ।
तपाईँ व्यस्तता भए पनि यसको चाहिँ नेपाल युट्युब च्यानललाई तपाईँको अमूल्य समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद छ, धेरै कुरा गर्न पाइयो तपाईँहरूसँग। फेरि पनि बेला बेलामा यसरी मौका दिइराख्नु हुने आशा विश्वास पनि छ। धन्यवाद।